दर्शकबिन नमस्कार। यी हुन् नेपालका महिला भलिबल खेलाडीहरू जसले 30 वर्षपछि भारतलाई हराएका थिए। हो, आज हामी यिनै खेलाडीहरूको बारेमा भिडियो तयार पारेका छौँ। आजको भिडियोमा हामी यी खेलाडीहरूको सङ्घर्षको कथालाई विशेष प्राथमिकता दिनेछौँ। साथै भिडियोको अन्त्यमा खेलाडीहरूको तलब र कमाइको विषयमा पनि कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यमसम्म हेर्नुहोला। नम्बर 10, शान्तिकला तामाङ। शान्तिकलाको जन्म विक्रम सम्वत 2052 असौज 22 गते खोटाङ जिल्लामा भएको थियो। उनी हाल 29 वर्षकी छिन्। स्कुलमा दाइ दिदीहरू भलिबल खेल्थे, उनलाई पनि खेल्ने मन लाग्थ्यो। तर स्कुलको छुट्टी 4 बजे हुन्थ्यो, घर 4:30मा आइपुग्नु पर्ने। 1-2 मिनट ढिलो भयो भने पनि घरमा गाली गर्नुहुन्थ्यो। छोरी मान्छे भएर कहाँ भलिबल खेल्नुपर्छ त, बाहिरको काममा लाग्नु हुँदैन, घराइसी काम मात्रै गर्नुपर्छ भन्नुहुन्थ्यो। तर उनी आमा बुबालाई सम्झाई घरको काम गरिवरी कहिलेकाहीँ भलिबल खेल्थिन्। उनको खेल राम्रो हुँदै गइरहेको थियो। जहिले पनि स्कुल स्कुल बीच भलिबलको टुर्नामेन्ट हुन्थ्यो। उनी आफ्नो स्कुलबाट भलिबलको लागि छनौट भएकी थिइन्। भलिबल खेल्न अर्को ठाउँमा जानुपर्ने भएछ। अब के गर्ने? 1-2 मिनट ढिलो पुग्दा त घरमा गाली गर्नुहुन्छ, झन् 2-3 दिनको लागि जान देलान् या नदेलान् भन्ने चिन्ता भयो। उनले यो कुरा सबै स्कुलका हेड सरलाई सुनाए। सरले घरमा चिठी लेखिदिनु भयो। बल्ल तल्ल जान देलान् जस्तो गरे, तर पुरै रूपमा भने सहमत भएका थिएनन्। भलिबल खेल्न धेरै टाढा हिँडेरै जानुपर्ने भएकाले उनी त्यो दिन राति नै उठिन् र घरको सबै काम गर्न थालिन्। सबै काम गरी खुसी बनाएर जानुपर्छ भन्ने सोच थियो। घडी नभएकाले म कतिखेर उठेँ र कति बज्यो केही थाहा थिएन। सबै अन्दाजको भरमा गरिरहेकी थिइन्। घरबाट धेरै टाढा पुग्दासम्म पनि उज्यालो भएन। उनी केही समय बाटोमै सुतिन्, त्यसपछि बल्ल उज्यालो भयो। उनी खुसी हुँदै थिइन्, आज म आफ्नो स्कुलबाट खेल्न पाउँछु भनेर। खेल्न त लैजानुभयो, तर तिमी सानै छौ भनेर बेन्चमै राखे। उनलाई भने एकदमै खेल्न मन लागिरहेको थियो। भलिबलको पहिलो सेट भने शान्तिकलाको स्कुलले हार्न पुग्यो। दोस्रो सेटमा शान्तिकलालाई पनि खेलाए, त्यो सेट भने जितेको थियो। त्यति मात्रै होइन, उनले बेस्ट प्लेयरको उपाधि पनि पाएकी थिइन्। उनी जहाँ जहाँ खेल्थिन् त्यहाँ त्यहाँ बेस्ट प्लेयरको उपाधि पाइहाल्थिन्। यसरी नै उनको स्कुल लाइफ बित्यो। अब स्कुल लेभल सकिसकेपछि काठमाडौँ आइन्। काठमाडौँमा उनका दाइले भलिबल सिक्नुको लागि भनेर ढोरपाटन भलिबल क्लबमा भर्ना गरिदिएका थिए। उनले पहिलोचोटि राष्ट्रिय टिमका खेलाडीहरू त्यही क्लबमा देखेकी थिइन्। शान्तिकला तामाङ भन्छिन्, सरस्वती दिदीलाई देख्दा त डर लागेको थियो। उनले त्योभन्दा पहिले त्यति ठुलो हाइट कहिले देखेकी थिएनन्। पछि मेहनत गर्दै जाँदा क्लबको टिममा पनि परिन्। एफएफ र ढोरपाटन क्लब बीच गेम भएको थियो। शान्तिकलाले त्यहाँ पनि बेस्ट प्लेयरको उपाधि पाएकी थिइन्। त्यति मात्रै होइन, आर्मीसँगको गेममा पनि बेस्ट प्लेयरको उपाधि पाएकी थिइन्। उनले खेलेको पुलिस क्लबका इम राणा मगर हेरिरहेका रहेछन्। इम राणा मगरले पुलिस क्लबमा बोलाउनु भयो। त्यसपछि शान्तिकलाको यात्रा पुलिस क्लब हुँदै अहिले राष्ट्रिय टिमबाट खेलिरहेकी छिन्। नम्बर 9, आरती सुवेदी। आरती सुवेदीको जन्म विक्रम सम्वत 2060 भदौ 2 गते चितवन जिल्लामा भएको थियो। उनी हाल 21 वर्षकी छिन्। उनी कक्षा 8मा पढ्थिन्। कक्षा 8को इक्जाम चलिरहेको थियो। इक्जाम दिन अर्को स्कुलमा गएकी थिइन्। उनी फर्स्ट बेन्चमा बसेकी थिइन्। एकजना बाबुराम सर आउनुभयो। तिम्रो नाम के हो? उनले भनिन्, आरती सुवेदी। भलिबल खेल्न आउँछ? उनले भनिन्, नाइ सर। बाबुराम सरले उनको हाइट देखेर यो कुरा सोधेका रहेछन्। आरतीलाई त्यो बेला भलिबल खेल्न मनै पर्दैन थियो। त्यसको 1-2 दिनपछि बाबुराम सर आरतीको घरमै जानुभएछ र आरतीको घर परिवारलाई सम्झाइ बुझाइ गर्नुभयो र आरतीले पनि अब भलिबल खेल्ने इच्छा जगाइन्। उनी पहिलोचोटि भलिबल ट्रेनिङ गर्न गएकी थिइन्। उनलाई त्यो दिन बाबुराम सरले आफ्नो छोरीको जुत्ता र जर्सी दिनुभएको थियो। पहिलो दिन त उनले सिनियर दिदीहरूले खेलेको मात्रै हेरेर बसिन्। दोस्रो दिन उनले स्पाइकको स्टेप सिकेकी थिइन्। उनी भन्छिन्, मैले पहिलो दिनमै स्पाइकको स्टेप सिकेकी हुँ। केही दिनपछि स्कुलमा केटाहरूसँग गेम भएछ। सबैले तारिफ गरे, तिमीले त केटाहरूसँग पो खेल्यौ, आफूलाई पनि कन्फिडेन्ट बढ्यो। मैले त ओहो के के नै गरे जस्तो लाग्यो। त्यहाँदेखि त उनलाई भलिबल भनेपछि छोड्नै मन नलाग्ने। त्यसपछि उनी राष्ट्रपति रनिङ सिल्डमा भलिबल खेल्न थालिन्। रनिङ सिल्डबाट प्रदेशको लागि छनौट भइन् र बागमती प्रदेशबाट खेल्न थालिन्। त्यहाँ पनि उनको राम्रो हुँदै गयो। उनलाई न्यू डायमन्ड भलिबल क्लबबाट अफर आयो। केही समय उनले न्यू डायमन्डबाट भलिबल खेलिन्। त्यसपछि एभरेस्ट क्लबमा गइन्। एभरेस्ट क्लबमा पनि खासै चित्त बुझेन र ढोरपाटन भलिबल क्लबबाट खेल्न थालिन्।
त्यो बेला कहिले कता र कहिले कता भइरहन्थ्यो। त्यसपछि उनलाई एफएफ क्लबबाट अफर आएछ। उनले एफएफ क्लबबाट खेलिन् र त्यसको केही समयपछि फेरि आर्मी क्लबमा जोइन भइन् र आर्मी क्लबमा परेको एक वर्षपछि राष्ट्रिय टिममा पनि डेब्यू गरिन् र आज यो स्थानमा छिन्। नम्बर 8, प्रगतिनाथ। प्रगतिनाथको जन्म विक्रम सम्वत 2062 भदौ 14 गते रुकुम जिल्लामा भएको थियो। उनी हाल 18 वर्षकी छिन्। उनकी दिदी पनि एक भलिबल खेलाडी हुन्। प्रगतिलाई पनि भलिबल मन पर्थ्यो। उनी स्कुलमा भलिबल खेल्थिन्। एक दिनको कुरा हो, न्यू डायमन्ड क्लबका कोच कुमार सर तालिमको सिलसिलामा रुकुम जानुभएको रहेछ। पछि घर फर्किँदा त गाडी नै छुट्यो। अब के गर्ने होला भन्दा रुकुमकी ललिता नाथको याद आयो। ललिता नाथ भनेकी प्रगतिनाथकै दिदी हुन्। उनी पहिलेदेखि नै न्यू डायमन्ड क्लबबाट भलिबल खेल्थिन्। त्यसपछि कुमार सर प्रगतिनाथको घर जानुभयो। पछि कुरा गर्दै जाँदा अब प्रगतिनाथ पनि भलिबल सिक्नुको लागि काठमाडौँ जाने भइन्। काठमाडौँमा उनकी दिदी भएर उनलाई सजिलो नै भयो, तर ट्रेनिङ गर्न भने गाह्रै हुन्थ्यो। गाउँमा भलिबलको नियम केही थाहा थिएन। त्यहाँ त पोजिसन मिलाएर नियममा खेल्नुपर्ने रहेछ। त्यसले गर्दा 1-2 महिना गाह्रो नै भयो। लकडाउन थियो। लकडाउनको समयमा सबैजना घर गएका थिए, तर उनी र उनकी दिदी भने त्यहीँ बसेर ट्रेनिङ गर्थे। उनको मेहनत अन्ततः सफल भयो। उनी पनि न्यू डायमन्ड क्लबको टिममा परिन्। एक वर्ष जति त्यही क्लबबाट खेल्नु पर्यो। राष्ट्रिय टिमको लागि सिलेक्सन भइरहेको थियो। सर्ट लिस्टमा प्रगतिको नाम पनि थियो। उनी भने म यसपालि चाहिँ पर्दिनँ, अर्को पालि ट्राई गर्नु पर्ला भनेर सोचिरहेकी थिइन्। पछि न्युज हेर्दा त उनले आफ्नै नाम देखिन्। उनलाई अचम्म लाग्यो। पछि खुसी हुँदै उनले त्यो कुरा आफ्नो दिदीलाई पनि सुनाइन्। उनकी दिदी ललिता पनि लामो समयसम्म हाइटकै कारणले राष्ट्रिय टिममा पर्न सकिरहेकी थिएनन्। उनकी दिदी ललिता भन्छिन्, बहिनी टिममा पर्दा आफू नै परे जस्तो लाग्यो, एकदमै खुसी छु। नम्बर 7, पुनम चन्द। पुनम चन्दको जन्म विक्रम सम्वत 2058 फागुन 7 गते सुदूरपश्चिमको महेन्द्रनगरमा भएको थियो। उनी हाल 23 वर्षकी छिन्। उनी कक्षा 8 मा पढ्थिन्। त्यो बेला कक्षामा सबैभन्दा अग्लो को छ भन्दा पुनमको नाम आउँथ्यो। उचाइ अग्लो भए पनि त्यो बेलासम्म उनले भलिबल भने खेलेकी थिएनन्। राष्ट्रपति रनिङ सिल्डमा दौडको लागि मात्रै छनौट हुन्थिन्। उचाइ बढ्दै गइरहेको थियो। सबैले तिमी अग्लो छौ, भलिबल खेल, राम्रो हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि उनले पनि भलिबल खेल्न सुरु गरिन्। उनी कक्षा 10 मा पढ्थिन्। त्यो बेला भने राष्ट्रपति रनिङ सिल्डमा भलिबलको लागि छनौट भइन्। त्यो टुर्नामेन्ट हेर्नुको लागि जगदीश भट्ट सर पनि आउनुभएको रहेछ। जगदीश सरलाई पुनमको खेल मन परेको रहेछ। ट्रेनिङ गर्न आउँछौ त भनेर सोध्नुभयो। त्यो बेला एसईई पनि सकिएको थियो। 3-4 महिना खाली नै भएकाले उनी भलिबलको ट्रेनिङ गर्न थालिन्। अब उनी निकै राम्रो भलिबल खेल्ने भइसकेकी थिइन्। एभरेस्ट क्लबका कोच अर्जुन सर उनले खेलेको हेरिरहेका रहेछन्। खेल राम्रो छ, एभरेस्ट क्लबमा आऊ, भविष्य राम्रो हुन्छ भनेर सम्झाउनुभयो। आमा बुबाले मानिरहेका थिएनन्। घरबाट कहिल्यै टाढा नगएकी छोरी के पो हुने हो भनेर डर मानिरहेका थिए। पछि खेल राम्रो हुँदै पनि गयो। एभरेस्ट क्लबमा आएर उनले धेरै कुरा सिक्ने मौका पाइन्। 2019मा भने उनलाई नेपाल पुलिस क्लबले बोलायो र ठिक त्यसै वर्ष राष्ट्रिय टिममा पनि उनको नाम आएको थियो। राष्ट्रिय टिममा नाम आउँदा उनी जीवनकै सबैभन्दा बढी खुसी भएकी थिइन् र उनले 2019को सेन्टर जोन गेमबाट राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। नम्बर 6, कामना बिष्ट। कामना बिष्टको जन्म विक्रम सम्वत 2056 पुस 18 गते जाजरकोट जिल्लामा भएको थियो। उनी हाल 24 वर्षकी छिन्। उनी कक्षा 7-8 मा पढ्थिन्। त्यो बेला उनी एथलेटिक्समा मात्रै राम्रो थिइन्। जहिले पनि लङ जम्प, ट्रिपल जम्प र हाई जम्पमा गोल्ड मेडल नै ल्याउँथिन्। उनका परिवारमा पनि सबैजना भलिबल खेलाडी नै थिए। उनका बुबा पनि पूर्व भलिबल खेलाडी हुन्। बुबालाई भने छोरीले भलिबल नखेलिदियोस् भन्ने लाग्थ्यो। खेलमा राजनीति बढी हुन्छ, भविष्य खासै छैन भन्नुहुन्थ्यो। तर कामनाका दाई यानि कि उनका फुपूका छोराले भलिबलमा भने सपोर्ट गर्नुहुन्थ्यो। स्कुलका सरहरू पनि तिम्रो हाई जम्प राम्रो छ, भलिबल खेल, तिमी ब्लक राम्रो गर्न सक्छौ भन्नुहुन्थ्यो। सरले भने जस्तै भयो, उनको भलिबल राम्रो हुँदै गयो। अब उनी राष्ट्रपति रनिङ सिल्डमा भलिबलको लागि छनौट हुन थालिन्। त्यही सिल्डमा जिल्लाबाट भलिबलका कोच पनि आउनुभएको रहेछ। उनको खेल देखेर उनलाई प्रदेशको लागि छनौट गरे। अब उनी प्रदेशबाट भलिबल खेल्न थालिन्। उनका चिनेका दिदीहरू पुलिस क्लबबाट भलिबल खेल्दा रहेछन्। उनका दिदीले कामना पनि राम्रो छ, पुलिस क्लबमा ल्याउँदा ठिकै हुन्छ भनेर भन्नुभयो। त्यसपछि विक्रम सम्वत 2073 सालमा कामना बिष्ट पनि पुलिस क्लबमा भर्ना भइन्। त्यसको केही समयपछि राष्ट्रिय टिममा पनि डेब्यू गरिन् र आज यो स्थानमा छिन्। नम्बर 5, निरुता ठगुन्ना। निरुता ठगुन्नाको जन्म विक्रम सम्वत 2055 चैत्र 7 गते सुदूरपश्चिमको दार्चुला जिल्लामा भएको थियो।
उनी हाल 26 वर्षकी छिन्। सानोमा हुँदा उनी लुकी लुकी नदीको किनारमा जान्थिन्। त्यही नदीको किनारमा लङ जम्प, हाई जम्प र त्रिपल जम्पको प्र्याक्टिस गर्थिन्। त्यो बेला उनी भलिबल भने खेल्दैन थिइन्, तर स्कुलका सरहरूले तिमी भलिबल खेल, राम्रो हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि उनी कहिलेकाहीँ रमाइलोको लागि मात्रै भलिबल खेल्थिन्। घर परिवारले भने छोरी मान्छे भएर यसरी खेल्नु हुँदैन, यसरी नखेल भन्नुहुन्थ्यो। उनी सोच्थिन्, म गलत छैन भने म खेल्छु, चाहे गाली नै किन नगरोस्, तर म गलत काम कहिले गर्दिनँ। यसरी नै उनको भलिबल यात्रा सुरु भयो। अब उनी सिल्डहरूमा दौड र भलिबलको लागि छनौट हुन्थिन्। त्यही सिल्डमा भलिबलका कोच पनि आउनुभएको रहेछ। तिम्रो रनिङ भन्दा पनि भलिबल राम्रो छ, भोलिको दिनमा भलिबलमा केही राम्रो गर्न सक्छौ भनेर उनलाई जिल्लाबाट भलिबलको लागि छनौट गरिदिएका थिए। त्यसपछि उनीहरू सबै खेल छोडेर भलिबलतिरै लागिन्। 2 वर्ष जति खुब मेहनत गरिन्। गाउँमा पनि केटाहरूसँग भलिबल खेल्थिन्। उनलाई त्यसपछि आर्मी क्लबबाट अफर आयो। उनले 4 वर्ष जति आर्मी क्लबबाटै भलिबल खेलिन्। आर्मी क्लबमा खासै चित्त बुझेन। अब त म भलिबल नै खेल्दिनँ जस्तो लाग्यो। उनले 4-5 महिना त भलिबल खेल्न नै छोडिदिइन्। पछि आर्मीको भन्दा एपिएफमा सेवा सुविधा राम्रो रहेछ। त्यसपछि उनी एपिएफ क्लबमा जोइन भइन्। त्यसको केही समयपछि राष्ट्रिय टिमको लागि क्लोज क्याम्पमा पनि परिन्। पछि राष्ट्रिय टिममा पनि नाम आयो। अब चाहिँ देशको लागि जर्सी लगाएर खेल्न पाउँछु भनी उनी त्यो दिन निकै खुसी भएकी थिइन्। नम्बर 4, सलिना श्रेष्ठ। सलिना श्रेष्ठको जन्म विक्रम सम्वत 2054 कार्तिक 25 गते काठमाडौँमा भएको थियो। उनी हाल 27 वर्षकी छिन्। सुरु सुरुमा पढाइ सँगसँगै भलिबल खेल्दा घरबाट गाली गर्नुहुन्थ्यो। घर परिवारलाई सम्झाइ बुझाइ गरेर भए पनि उनी कहिलेकाहीँ भलिबल खेल्थिन्। पछि पो थाहा भयो, भलिबल खेल्दा त हाइट पो चाहिने रहेछ भनेर। सरले भन्नुहुन्थ्यो, तिमी स्पाइक भन्दा डिफेन्समा फोकस गर भनेर। उनी अब स्पाइक भन्दा पनि डिफेन्सतिरै इम्प्रुभ गर्न थालिन्। उनका चिनेका दाई दिदीहरू न्यू डायमन्ड क्लबबाट भलिबल खेल्थे। तिमी पनि जोइन गरिहाल कुमार सरलाई भनेर उनकी दिदीले भन्नुभयो। अब उनी पनि न्यू डायमन्ड क्लबमा जोइन भइन्। न्यू डायमन्ड क्लबमा आइसकेपछि झन् भलिबलमा इन्ट्रेस्ट बढ्दै गयो। उनको हाइट छोटो भएकाले उनी लिब्रो खेलाडी थिइन्। लिब्रो भनेको टिमको मेन डिफेन्डर खेलाडी हो। प्रतिद्वन्द्वीले जस्तोसुकै सट हाने पनि उठाउन सक्ने क्षमता भएको खेलाडीलाई नै लिब्रो खेलाडी भनिन्छ। अब उनको सपना राष्ट्रिय टोलीबाट खेल्ने थियो, तर 3 चोटि क्लोज क्याम्पमा पर्दा पनि उनको राष्ट्रिय टोलीमा नामै आएन। उनले हार मानिनन्, झन् मेहनत गर्न थालिन् र अन्ततः बङ्गलादेश विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेर नै छोडिन्। नम्बर 3, अरुणा शाही। अरुणा शाहीको जन्म विक्रम सम्वत 2052 मक्सिर 1 गते म्याग्दी जिल्लामा भएको थियो। उनी हाल 29 वर्षकी छिन्। 4 बजे स्कुलबाट छुट्टी हुन्थ्यो। स्कुलबाट आउने बित्तिकै रमाइलोको लागि भनेर बारीमा डोरी बाँधेर भाइहरूसँग भलिबल खेल्थिन्। दाइ दिदीहरूले भलिबल खेलेको देख्दा म पनि नेपालको लागि भलिबल खेल्छु भन्ने सोच थियो। एक दिन ज्ञानु बाबा स्कुलका सरले उनले खेलेको हेरिरहेका रहेछन्। यसले भविष्यमा केही राम्रो गर्छ जस्तो लाग्यो र सरले आफ्नो स्कुलमा पूर्ण छात्रवृत्तिमा भर्ना गरिदिए। विक्रम सम्वत 2064 सालमा उनी पोखराको ज्ञानु बाबा स्कुलमा भर्ना भइन्। त्यसको केही समयपछि जिल्ला हुँदै क्षेत्रीयको लागि छनौट भइन् र काठमाडौँमा भलिबल खेल्न आइन्। अरुणा शाही पहिलोचोटि त्यही बेला काठमाडौँ आएकी हुन्। उनको पहिलो खेल नै राम्रो भयो। उनले बेस्ट प्लेयरको उपाधि पाइन् र सन् 2014मा राष्ट्रिय टिममा पनि डेब्यू गरिन्। उनी त्यो बेला मात्र 19 वर्षकी थिइन्। त्यसको 5 वर्षपछि सन् 2019मा क्याप्टनसिप सम्हाल्ने जिम्मेवारी पनि पाएकी थिइन्। नम्बर 2, उषा भण्डारी। उषा भण्डारीको जन्म विक्रम सम्वत 2061 असार 2 गते तनहुँ जिल्लामा भएको थियो। उनी हाल मात्र 20 वर्षकी छिन्। एक दिनको कुरा हो, उषाका बुबा 12औं दक्षिण एसियाली खेलकुद हेर्न गएका थिए। इन्डिया र श्रीलङ्काको गेम थियो। श्रीलङ्काकी 7 नम्बर जर्सी लगाएकी खेलाडी आफ्नै छोरी जस्तो लाग्यो। हो, त्यही दिनदेखि उषाका बुबालाई आफ्नो छोरीलाई पनि भलिबल खेलाडी बनाउने सपना जाग्यो। त्यो बेला उषा मात्र 9 वर्षकी थिइन्। उषालाई भने भलिबल भन्दा पनि फुटबल मन पर्थ्यो। बाबाले भलिबल खेल भन्नुभयो। आफ्नो बाबाले भनेको कसरी नाइ भन्न सक्थिन् र? उषाका हजुरबुबाको सपना पनि नातिनीलाई भलिबल खेलाडी भएको हेर्ने मन थियो। त्यसपछि उनी भलिबल नै खेल्न थालिन्। अब उनी गार्डन स्कुलमा भर्ना भइन् र त्यही स्कुलबाट भलिबल खेल्न थालिन्। उनी त्यो समयमा कक्षा 6 मा पढ्थिन्। हाइट पनि राम्रै थियो। सुरु सुरुमा त उनलाई कतै बलले लाग्ने त होइन भनेर डर लाग्थ्यो र प्रायः जस्तो उनी बेन्चमै बस्थिन्। दिदीहरूले खेलेको हेरिरहन्थिन्, रमाइलो हुन्थ्यो। पछि उनको भलिबल राम्रो हुँदै गयो। केही समयपछि मन्दिर छन्याल सरले उनलाई पुलिस क्लबमा ल्याएका थिए र उषा भण्डारीले 14 वर्षको सानो उमेरमै राष्ट्रिय टिममा डेब्यू गरेकी हुन्। उनको डेब्यू खेल बङ्गलादेश विरुद्ध थियो। छोटो उमेरमै यति धेरै प्रगति गर्नुको श्रेय उनी आफ्नो बुबालाई दिन्छन्। उषा भण्डारी भन्छन्, आज जहाँ छु बुबाकै then हो। नम्बर 1, सरस्वती चौधरी। सरस्वती चौधरीको जन्म विक्रम सम्वत 2053 कार्तिक 15 गते कैलाली जिल्लाको धनगढीमा भएको थियो। उनी हाल 28 वर्षकी छिन्। उनी नेपालकै सबैभन्दा अग्ली भलिबल खेलाडी हुन्। उनको उचाइ 6 फिट 1 इन्च रहेको छ। आजभन्दा झन्डै 15-16 वर्ष अगाडिको कुरा हो। विष्णु चौधरी सर टिम पुरा गर्नुको लागि खेलाडी खोजिरहेका थिए। त्यो बेला गणतान्त्रिक गेम चलिरहेको थियो। सरस्वती चौधरीको हाइट देखेर तिमी सिलेक्ट हुन सक्छौ भन्नुभयो। तर सरस्वती चौधरीलाई त्यो बेला स्पोर्टमा खासै इन्ट्रेस्ट थिएन। आमा बाबाले पनि ठिकै छ, एकचोटिलाई ट्राई गर न त भन्नुभयो। अब उनी भलिबलको ट्रेनिङ गर्न थालिन्। एक हप्ता ट्रेनिङ गरिसकेपछि सिधै टप 12 भित्र परिन्। सुरुमा त उनले अरूले नै खेलेको हेरिन्। त्यो टुर्नामेन्टमा एकजना पश्चिमाञ्चलका कोच बलराम छेत्री सर आउनुभएको रहेछ। सरस्वतीको हाइट देखेर निकै प्रभावित हुनुभयो। गेम सकिसकेपछि सरस्वतीसँग र उनका घर परिवारसँग कुरा गर्नुभयो। फिस्टेलमा ट्रेनिङ गर्न आऊ, भविष्य राम्रो हुन्छ भनेर सुझाव दिनुभयो। त्यसपछि उनले भलिबलको थप ट्रेनिङ गरिन् र सन् 2014मा फर्स्ट साउथ एसियन इन्टरनेसनल गेमबाट राष्ट्रिय टिममा डेब्यू गरिन्। दर्शकवृन्द, हामीले आजको भिडियोमा यी 10 खेलाडीहरूलाई मात्रै समावेश गरेका थियौँ। अन्य खेलाडीहरू सापिया पुन, सङ्गम महतो, कविता भट्ट, सुमित्रा रेग्मी र अन्य खेलाडीहरूको भिडियो पनि ल्याउने नै छौँ। हाम्रो च्यानल नारो ध्वजालाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब कुरा गरौँ यी महिला खेलाडीहरूको तलब कति हुन्छ त भनेर। तपाईँले न्युजमा पक्कै सुन्नुभयो होला, महिला खेलाडीहरूको तलब 5000 भनेर। त्यो सही नै हो, तर यिनीहरू महिनाको 5000 मात्रै कमाउँछन् भन्ने होइन। भलिबल सङ्घले त 5000 मात्रै दिन्छ, बाँकी आआफ्नो क्लबबाट पनि यिनीहरूलाई महिनाको 30 देखि 40 हजारसम्म पाइन्छ। साथै म्यान अफ the match र विज्ञापनबाट पनि ठिकठिकै कमाइ हुन्छ। समग्रमा भन्ने हो भने भलिबल सङ्घबाट 5000, क्लबबाट 30 देखि 40 हजार, म्यान अफ the म्याचबाट एभरेजमा 15 देखि 20 हजार आदि इत्यादि मिलाउँदा एक महिनामा यिनीहरूको कमाइ 60 देखि 70 हजारसम्म हुने गर्छ। र कहिलेकाहीँ गेम जितेको बेला सरकारबाट पनि यिनीहरूले पुरस्कार पाउँछन्। समग्रमा कमाइको कुरा गर्दा ठिकठिकै नै हुन्छ, तर त्यति राम्रो भने होइन। हाम्रै छिमेकी देश भारतको कुरा गर्दा उनीहरू एक महिनामा 6 देखि 7 लाख नेपाली रुपियाँ पाउँछन्, तर हाम्रा नेपाली खेलाडीहरूको कमाइ 1 लाख पनि छैन। आशा छ अबको केही समयपछि यिनीहरूको आर्थिक अवस्था पनि पक्कै सुध्रिनेछ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।